उत्खनन प्रक्रिया अन्तर्गत गत वर्ष हामीले भनेको 2078 सालमा यसको उत्खनन कार्य सम्पन्न भइसकेपछि उत्खनन सँगसँगै यसको संरक्षणको योजनाहरू पनि त्यसले तयार गरेको थियो र त्यो योजना अनुसार हामीले अहिले यो उत्खनन कार्य गर्न भन्नुभन्दा नि संरक्षणको कार्यहरू गर्नको लागि हामी यहाँ आएका छौँ।
एते बहुत चीज निकलै छै, बहुत चीज सामान सब छै तोड़नेके। एक सामान हमरो दिमागमे छै, मट्टिएके बनायल सब छै।
केना जमा करै छ तू?
और जमा केना करबै? जबरदस्ती 2 गो डॉलर हम पेलियै रहए, हमरा लोग नाबालक रहियै। CDO साहब 25-26 मे लए गेलै, कहै पुरातत्व विभाग जमा करबै, से हमरा सब नहि समझलियै, दए देलकै।
ए सामान भेट्छ बेचिदिइहाल्छ, कसैलाई त्यस्तो राख्ने ओर्ने संरक्षण गर्ने भाव कसैमा छैन।
बेचिहाल्छ।
त्यही त अब स्थानीयवासी नै अब सिभिक सेन्स छैन भने आफ्नो जस्तो गरेन भने त सरकारलाई मात्र दोष दिएर पनि के गर्ने। नमस्कार तथा स्वागत छ सबैजनालाई अनस्क्रिप्टेड एपिसोड 2 मा। आज हामी छौँ विराट राज दरबारमा र तपाईँहरू हेर्न सक्नुहुन्छ यो पोखरी भइहाल्यो। अब जाउँ हाम्रो दरबारतिर, जुन दरबार चाहिँ हामी भन्छौँ तर दरबारको नाममा खालि एउटा ढाँचा छ। आउनुहोस् जाउँ। अब हामी जाँदैछौँ दरबारभित्र। यहाँ दरबारमा चाहिँ केही रिपेयरको काम हुँदैछ। के छ अङ्कल, के गर्दै हुनुहुन्छ
ठिक छ, इँटा सफा गरिरहेको छु।
तपाईँ? यहीँको हो? अनि यो तपाईँहरूकै गाउँको दरबार होइन, यति वर्ष भइसक्यो, लगभग महाभारत कालदेखि इतिहास छ होइन, हामीले पनि सुनेको हो होइन, तर महाभारत कालदेखिको अरे दरबार चाहिँ।
दरबार त के हो, 2000 वर्ष भइसक्यो।
ए तपाईँहरूले चाहिँ केही यो दरबारको केही देख्नु भएको छ यहाँको लोकल मान्छेहरू तपाईँहरू?
यहाँ केही देखेको छैन, यस्तै जस्तै छ त्यस्तै छ। त्यसलाई सफा गरेँ, अर्कोचोटि चाहिँ सफा गरेर फेरि माटो प्लास्टिक हालेर माटोदेखि पुरिदिएँ। अनि फेरि योचोटि आयो, यो इँटा आयो काठमाडौँबाट। अनि हामीले नै यो इँटालाई यहाँ झारेको गाडीबाट। अनि त्यसको पछाडि सफा गरेँ। अब इँटा साफ गरिरहेको छु। अनि वाल लाउँछु चारैतिर।
सुई सुई त बनाउँदाखेरि यो त त्यति ठुलो काम पनि त होइन होला नि त। तपाईँहरूलाई त्यस्तो लाग्दैन अङ्कल? तपाईँहरू त स्थानीयवासी होइन, अब तपाईँहरूको ठाउँमा यो विराट राज दरबार बनिदियो भने तपाईँहरूको ठाउँ पनि त चम्किन्छ नि त। किनकि धेरै जस्तो विराटनगरको मान्छेलाई यो ठाउँ आउनलाई धेरै कन्फ्युजन हुन्छ होइन। अब एउटा केही आकर्षण भयो भने विराट राज दरबार जस्तो एउटा महाभारत कालदेखि इतिहास बोकेको ठाउँ भयो भने त तपाईँहरूको ठाउँ पनि अझै उचाइमा पुग्छ नि त।
यस्तो पिल्लो पारेर मजाले 5 रुपियाँ टिकट, कोही आउँछ हेर्नको लागि 5 रुपियाँ टिकट लिन्छ, हेर्छ, यहाँ गेट हुन्छ। त्यति मात्रै हामीले बुझिरहेको
त्यो पनि राम्रै हो, आखिरमा टिकट कलेक्सन भयो भने राजस्व सङ्कलन हुन्छ होइन, त्यो पनि बजेटैमा जाने हो।
जान्छ।
तर त्यो त बनेपछिको कुरा हो नि त अङ्कल। मैले भनेको चाहिँ अब यो चाहिँ अलिक छिटो बनिदिएको भए विराट राज दरबार अझै राम्रो हुन्थ्यो नि त, तपाईँहरूलाई नै राम्रो हुन्थ्यो, हामी विराटनगरवासीलाई राम्रो हुन्थ्यो।
राम्रो।
मैले चाहिँ हेरेको। नमस्ते बुवा,
नमस्कार।
बढिया छो त?
हाँ,
के हेल्छ अपनी?
ईटा सफाई होइ छै राजा बनाटके।
तोरा सबके गुस्सा नहीं आबै छौ? तोरा सबके ठाउँमे ई दरबार जैसा जगह छौ, मजाक कर के रखल छौ, बनाबै न करै छौ, खाली टाइम पास टाइम पास करै छौ।
टाइम पास की करतै, सवेरे से खटल गेलै।
नहीं नहीं, तोरा सबके नहीं कहने छै, यहाँ के सरकार सबके जो कहै छै, जो जिम्मा लेके बैठल छौ।
सरकार सब ध्यान नहि दै छै पूरा। की ध्यान अगर देतै तऽ ई साल भरिके अन्दरमे चमकि जेतै।
वही त, वही त।
तऽ एते बहुत चीज निकलै छै, बहुत चीज सामान सब छै तोड़नेके। एक सामान हमरो दिमागमे छै, मट्टिएके बनायल सब छै।
केना जमा करै छ तू?
और जमा केना करबै? जबरदस्ती 2 गो डॉलर हम पेलियै रहए, हमरा लोग नाबालक रहियै। CDO साहब 25-26 मे लए गेलै, कहै पुरातत्व विभाग जमा करबै, से हमरा सब नहि समझलियै, दए देलकै। आब की पुरातत्व विभागमे छै कि नहि छै, ओहो बेर उत्खनन होइ रहै, पुछलियै जे ओ डॉलर सब छेबे केलै, कोन CDO साहब एलै लए कऽ चलि गेलै, जमा केलकै कि नहि केलकै।
इएह सब छै, जतऽ ई एरियामे कोड़बै मकाने मकान निकलै छै। सबसँ गौर इएह छियै।
देख त सरकारै बदमासी करै छ त यहाँका आदमी सब सरकार के कैसे भरोसा करतो?
हँ, सब यहाँ तऽ गौर छै, ई धरोहर छै, कीचक पोखरि छै।
अँ
हमर घरके पछुआरमे एकटा डोभी छै, ओहो सरकारिए छै, नजदीके छै। डोजर सब कोड़ै रहै तऽ एतना तर गेलै तऽ ओ चीज हम निकाललियै।
घर सब तब थाकल।
एकटा पत्थरके छै, कथी लिखल छै कोइ पढ़ा, हमरा लोग पढ़ा नहि सकै छियै।
आना ना देख होश पड़तै ना सब।
हँ, पढ़ा नहि सकै छियै। हाड़ाके मट्टीके बर्तन छै आ एकटा पत्थरवला छै।
और आने का अखनी।
त तू नहीं देलको इधर का संरक्षण समिति के
नहि, ओहिमे नहि देलियै एखन।
कति ला?
देबै, देखतै, लए कऽ चल जेतै तऽ हम घंटा लेबै, हमे कोइ विरोध कुछो।
हाँ,
तोरा भी कुछो त मिलना चाहिए।
ई मरतै
हँ,
ले जेतै अखनी मंगाबै छै।
वो तो सही बात छ।
देतै सरकार एतना लूटै छै आ हमरा लग सामान छै, एकटा राखने छियै, छै पड़ल। स्नान करै छियै, धूप अगरबत्ती जलेलहुँ, भए गेलै।
तोरा राखैके अधिकार।
इँटा सफाइ हुँदैछ दाइ? दाइ पनि यहीँको स्थानीयवासी।
यही हो।
विराटनगरमा कोही घुम्न आयो भने घुम्न कहाँ लिएर जाने?
त्यही विराट राजाको दरबार ल्याउने त्यो।
अब जस्तै मैले हेरेको आजको दिनमा विराटनगरमा के छ? यस्तो छिरो, ढाड छिरो, गजल छ, स्पा छ, अरू केही छ?
हजुर, अरू केही छैन।
डान्स बार र त्यो स्पा खोल्ने ठाउँ मात्र हो त विराटनगर?
होइन, होइन, सम्पत्ति।
होइन नि। भएको हाम्रो एउटा सम्पत्ति छ, सार्वजनिक सम्पत्ति, त्यो त संरक्षण गरेर राख्नुपर्ने हो नि त।
हजुर,
अनि जस्तै मलाई अर्को कुरा तपाईँसँग सोध्न मन लाग्यो, अहिले जेनजी आन्दोलन थाहा पाउनु भएको होला तपाईँले।
भयो।
अब तपाईँहरू यहाँ काम गरेको त धेरै भयो होला, युवाहरू चाहिँ कतिको आउँछन् इतिहास बुझ्नलाई?
टन्नै आउँछ, युवाहरू आउँछ, मन्त्रीहरू सबै आउँछ।
युवाहरू पनि आउँछ है? यो इन्डियाको मान्छेहरू
कहाँ कहाँ इन्डियाको पनि आउँछ, हाम्रो काठमाडौँतिरको आउँछ धेरै।
हेर्नु त, हामीले यहाँ अहिले यो राम्ररी व्यवस्था गरेको भए कति पर्यटनको पैसा हामी कमाउँथ्यौँ।
हजुर, पाउँथ्यो कि, तर के गर्नु, यहाँको प्रतिनिधि केही गर्दै गर्दैन, त्यो आफ्नो तरिकाले चल्छ। यहाँको युवाहरू भन्दाखेरि बुझ्दै बुझ्दैन, अब के गर्नु।
तपाईँको हिसाबमा के लाग्छ यो कसरी समाधान हुन्छ?
हाम्रो हिसाबमा त युवाहरू एकजुट भएर जान्छ, तर प्रतिनिधिले केही गर्दै गर्दैन। भन्दाखेरि अझ भइहाल्छ, अर्को वर्ष भइहाल्छ, त्यति सुनवाई मात्रै हो।
भनेपछि स्थानीय के अरे हाम्रो सरकारले केही कुरा सुन्दै सुन्दैन तपाईँ।
सुन्दै सुन्दै
युवाहरू गए पनि जो गए पनि कसैलाई केही मतलब छैन, खालि चुनावको बेलामा आउने हो, म्यानिफेस्टेसन बाँड्ने हो, विराट राज दरबार म बनाउँछु, विराट राज दरबार म बनाउँछु भनेर त्यस पछाडि चुनाव जित्ने हो, कानमा तेल हाल्ने हो, ढ्याको लाएर बसिदिने हो, 11 लाख रुपियाँ वार्षिक निकाल्ने हो, यसो न्याङ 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 गर्ने सकाइदिने।
कसैलाई मतलब छैन, चुनावको बेलामा मात्रै आउने हो। हजुर हजुर, त्यति त्यति भनेर गइहाल्छ मजाले। हजुर हजुर, सक्यो त्यसमा त।
अनि कसरी बन्छ त विराट राज दरबार?
अब त्यो कसरी बन्छ, अब त प्रतिनिधिहरूले बनाउँछ, यहाँनिर युवाको टेर्दै टेर्दैन, हाम्रो कुरा बुझ्दै बुझ्दैन,
भनेपछि अबदेखि चाहिँ विराट राज दरबार बनाउनु नै पर्यो भने हामीहरूले चुनावैदेखि टाइट गर्नु पर्यो।
चुनौती हजुर,
सबैजना विराटनगरवासीले चुनावैदेखि टाइट गर्नु पर्यो, अनि मात्र यो बन्छ।
अनि मात्रै बन्छ।
ल दाइ धन्यवाद, होइन जे भने मनको कुरा राखिदिनु भयो।
ल ल। हजुर।
पनि कामदारै हो के अरे।
अँ
जस्तै भाइलाई चाहिँ यहीँको स्थानीयवासी होला भाइ पनि होइन?
अँ
जस्तै अब यो ढाँचा मात्र हेर्दाखेरि होइन, एउटा दरबार जुन थियो हाम्रो, त्यो आजको दिनमा त ढाँचामा छ।
अँ अँ
तपाईँहरूलाई हेर्दा यो कस्तो लाग्छ? दुःख लाग्दैन यो हेर्दाखेरि?
लाग्छ दुःख, किन लाग्दैन?
के हो, सरकारको कमजोरी हो कि स्थानीयवासीको कमजोरी हो? आज जुन हामी ढाँचा यो जुन छ नि, ढाँचा हाम्रो अगाडि थियो होइन, लोकल मान्छेलाई मात्र पनि त भन्न मिलेन नि त हौ हामीले।
लोकल मान्छेको गल्ती।
अब जस्तै तपाईँ पनि लोकल हुनुभयो, तपाईँको कसरी गल्ती भयो भन्नु त?
यसरी यहाँको समाज हो नि, जनता वही पैसा खाइहाल्छ, यस्तै हो,
ए सामान भेट्छ बेचिदिइहाल्छ, कसैलाई त्यस्तो राख्ने ओर्ने संरक्षण गर्ने भाव कसैमा छैन।
बेचिहाल्छ। अँ छैन।
त्यही त अब स्थानीयवासी नै अब सिभिक सेन्स छैन भने आफ्नो जस्तो गरेन भने त सरकारलाई मात्र दोष दिएर पनि के गर्नु?
अँ
भनेपछि सरकारसँग स्थानीयवासीको पनि उत्तिकै यो बदमासी छ यहाँनिर।
अँ अँ
यो जुन हामी ढाँचाको रूपमा एकछिन घुम्दै जाउँ न हामी। अनि जस्तै अब तपाईँ त युवा हुनुभयो, सायद जेनजीमै पर्नुहुन्छ होला होइन?
अँ अँ
युवाहरू कतिको आउँछन् यो विराट राज दरबारमा घुम्नको लागि?
हो त्यो। अँ धेरै आउँछ।
धेरै नै आउँछन् है।
तपाईँ कतिको आउनुहुन्थ्यो? तपाईँ कतिको आउनुहुन्थ्यो?
म 3-4 चोटि आइहाल्छु।
3-4 चोटि। जस्तै आजको दिनमा अब यो विराट राज दरबार बन्यो भने तपाईँहरूलाई के फाइदा हुन्छ?
बहुतै फाइदा हुन्छ, राम्रो लाग्छ हेर्नको लागि, कहाँ कहाँबाट आउँछ मान्छेहरू, एकदम अच्छा लाग्छ।
जागिर पाइयो होइन, पैसा उठ्यो।
अँ अँ अँ
अब जस्तै म यहाँ आज आउँदाखेरि मैले थाहा पाएको कि यहाँ 3 चोटि उत्खनन भइसकेको रहेछ।
अँ
एउटा 2027 सालमा भयो रहेछ, अर्को 2072मा र यो अहिले लेटेस्ट 82मा।
अँ
यो किन यस्तो भइरहेछ? जस्तै अब 27 भन्नु होइन, अनि 72 भन्नु, कति लगभग 50 वर्षको फरक भयो।
हो
किन यति टाइम लागिरहेछ? यो कसरी सम्हाल्न सकिन्छ? जस्तो त अघि तपाईँले भन्नुभयो लोकलको गल्ती छ कि लोकलले सामान भेट्यो बेचिदियो भने। अनि त्यस पछाडि मैले चाहिँ के बुझेको भन्दाखेरि अब लोकल नि, यहाँको लोकल फ्रस्ट्रेटेड भइसकेको होला क्या। अब जस्तै हाम्रो कमल किशोर यादवजी हुनुहुन्छ होइन, उहाँले संरक्षण गरिराख्नु भएको छ।
हो हो
अब यहाँको अरू लोकल चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ फ्रस्ट्रेटेड भयो क्या, सब उठाएर राखिदिउँ होइन, सरकारलाई दिउँ।
हो
अघि उहाँ एकजना दाइले पनि भन्नुभयो कि सिडिओलाई दियो, त्यो सिडिओले पुरातात्विक विभागमा दियो कि दिएन थाहै छैन भनेर भन्नुभयो होइन।
हो, थाहै छैन, खाइहाल्छ।
अब त्यही त स्थानीय जुन वासी छ नि, म स्थानीयवासीलाई यहाँ दोषी दिँदिनँ क्या, किनकि स्थानीयवासीको सरकारले मन जित्न सकेको छैन। सरकारले मन जित्थ्यो स्थानीयवासीको भने सायद आजको दिनमा स्थानीयवासीले त्यो जुन अहिले जुन उनीहरू एटिट्युडमा आएको छ कि पाउने बित्तिकै बेचिदिने भनेर, त्यो आउँदैन थियो।
हो
उनीहरू स्थानीयवासीको मन जितेको भए सरकारले भन्थ्यो कि यो सम्पत्ति सार्वजनिक सम्पत्ति पनि मेरै सम्पत्ति हो, हाम्रै सम्पत्ति हो होइन, हाम्रै ठाउँको सम्पत्ति हो।
हो
भोलिको दिनमा मेरो छोरा हुन्छ, मेरो नाति हुन्छ, सबले हेर्छ, त्यो हायरार्की कन्टिन्यू हुँदै जाने कुरा हो नि त।
हो, कन्टिन्यू गरिदिइहाल्छ।
मेरो नाम चाहिँ हरिप्रसाद भूषाल हो। म पुरातत्व विभागमा कार्यरत छु। यो सामान्य अर्थमा देख्दाखेरि बाहिरी रूपमा देख्दा त्यस्तो देखिए पनि यो उत्खननका प्रक्रिया हुन्छन्। त्यो उत्खनन प्रक्रिया अन्तर्गत गत वर्ष हामीले भनेको 2078 सालमा यसको उत्खनन कार्य सम्पन्न भइसकेपछि उत्खनन सँगसँगै यसको संरक्षणको योजनाहरू पनि त्यसले तयार गरेको थियो र त्यो योजना अनुसार हामीले अहिले यो उत्खनन कार्य गर्न भन्नुभन्दा नि संरक्षणको कार्यहरू गर्नको लागि हामी यहाँ आएका छौँ। यसमा चाहिँ करिब 12 लाख रुपियाँ बजेट चाहिँ विनियोजित भएको छ। यो केन्द्र अन्तर्गत पुरातत्व विभागबाट विनियोजित बजेटबाट हामीले काम सुचारू गरिरहेका छौँ। अब यसको चाहिँ अघि हजुरले भने जस्तै यसको जुन पुर्ने निकाल्ने भन्नुभयो नि, गत वर्ष सम्पन्न गरिसकेपछि खुलै छोडेको भए यसमा चाहिँ थप क्षति पुग्थ्यो। त्यसको कारणले अस्थायी रूपमा हामीले प्लास्टिक राखेर त्यसलाई पुरेका थियौँ। अब यसपालि आएर हामीले त्यो निकाल्यौँ, निकालिसकेपछि सरसफाइ गऱ्यौँ। अब सरसफाइ गरिसकेपछि चाहिँ अब यो माथि यसलाई थप क्षति नपुगोस् भनेर यसमाथि संरक्षणको कामहरू गर्ने हो। यसमा हामी जियो टेक्सटाइल लगाउँछौँ अनि त्यसपछि चुना उता भिजाइराखेको छ, सुर्की छ, बालुवा छ, त्यसको मिश्रणबाट हामीले चाहिँ जियो टेक्सटाइल माथि अनि अब जुन साइजको इँटाहरू पाएको छ, जुन अवस्थामा इँटाहरू त्यहाँ रहेको देखिन्छ त्यसरी नै हामीले यसको संरक्षण गर्दै जाने हो। तर यहाँ चाहिँ माथि लगेर मन्दिर बनाउने अर्थमा चाहिँ बुझ्नु भएन, यो सामान्य यसलाई यो ढिसको स्वरूप नै रहन्छ, तर जस्तो अहिले देखिएको छ नि त्यस्तै हुने गरेर हामीले संरक्षण प्रक्रिया अगाडि बढाउँछौँ। अब त्यो संरचना छ छैन भन्ने कुरा त अनुसन्धानबाट थाहा हुने हो। यसको चाहिँ 2027 सालमै यसको चाहिँ उत्खनन पुरातत्वविद तारानन्द मिश्रले गर्नुभएको थियो। त्यसपछि 2077 सालमा यसको जियोफिजिक्स सर्वे, भूभौतिक सर्वे पनि हामीले चाहिँ सम्पन्न गरेका थियौँ र अनि त्यसपछि 78 सालमा त्यसपछि हामी उत्खनन गऱ्यौँ। उत्खनन भनेको दुई चरणमा गऱ्यौँ। अनुसन्धानको काम त पटक पटक यो भइ नै रहने काम हो। अब दरबारै अब यहाँ आसपास छ भन्ने स्थानीय भनाइ छ, तर दरबार अहिले भौतिक रूपमा देख्न चाहिँ सकिँदैन। यहाँ आसपास अब त्यत्रो ठुलो माउन्टहरू चाहिँ छैन, सानसाना माउन्टहरू छन् र यो करिब चाहिँ 2 किलोमिटर लम्बाइ चौडाइको परिधिभित्र अब योसँग मिल्ने समकालीन चाहिँ भग्नावशेषहरू अथवा कल्चरल मेटेरियल्सहरू चाहिँ प्राप्त गरेको हाम्रो अनुसन्धानबाट चाहिँ जानकारीमा आएको छ।
अघि हामीले हेरिहाल्यौँ, धेरै स्थानीयवासीको प्रतिक्रिया पनि जान्यौँ होइन। विराट राज दरबारको कसको नेग्लिजेन्सी छ, सरकारको, स्थानीयवासीको, कोही सरकारलाई आरोप लगाइराख्नु भएको छ, कोही स्थानीयवासीलाई नै आरोप लगाइराख्नु भएको छ। अब यो जुन ठाउँमा म अहिले जुन बसिरहेको छु यो खासमा विराट राज दरबार। अब म तपाईँहरूलाई एउटा कुरा भने है, जस्तै म स्कुल पढ्दाखेरि म नाइन क्लासमा पढ्दाखेरि कति भयो, 10, 11, 12 ब्याचलर, लगभग मानौँ न 14-15 वर्ष अगाडि जब हामी विराट राज दरबार घुम्न आएको थियौँ त्यतिखेर पनि यस्तै ढाँचा थियो। र म सबैजनालाई एउटा ध्यानाकर्षण गराउन चाहे कि विराट राज दरबारको कुरा महाभारत कालदेखि छ। यहाँको किंवदन्ती अनुसार के कुरा हो भन्दाखेरि जब पाण्डवहरूको उता झगडा हुँदाखेरि पाण्डवहरूलाई हाम्रो विराट राजाले एउटा बास बस्नको लागि यहाँ आश्रय दिनुभएको थियो। त्यही भएर विराट राज दरबार हामी त्यो इन्डियाले अखण्ड भारतको नक्सा निकाल्छ नि, त्यसमा पनि हेरौँ बरु नेपालको ठाउँ नाम छैन नेपालको, तर त्यहाँ जनकपुर, लुम्बिनी र विराटनगर छ क्या। यो विराट राज दरबारको कारणले त्यो विराटनगर छ। अनि म जस्तै अर्को कुरा जोड्न थालेँ, अरू पनि दरबार छन् नेपालमा पछि बनेका दरबारहरू, जस्तै पाल्पामा भयो होइन, काठमाडौँमा भयो, भक्तपुर दरबार स्क्वायर भयो, लट्स अफ दरबार। तर यो पनि त एउटा दरबार हो नि, यो पनि एउटा मधेसमा एउटा तराईमा रहेको एउटा दरबार हो। कति दिन यसलाई हामीले निग्लेक्ट गर्ने, कति दिन हामीले यसलाई हेला गर्ने। यहीँनिर चाहिँ अब एउटा पार्क जस्तो बनाएर यो विराट राज दरबारलाई हाम्रो त्यो म्युजियम पनि छ, कमल किशोर यादवज्यूले सामानहरू पनि संरक्षण गर्नुभएको छ यहाँको संरक्षकले त्यो सामानहरू पनि ल्याएर विराटनगरको इतिहास झल्किने जस्तै अब अरू अरू कुराहरू पनि यहाँ एउटा समेटेर एउटा म्युजियम जस्तो बनायौँ भने सायद हामी विराटनगरमा अझै धेरै पर्यटकलाई तान्न सक्छौँ होला।